कस्तो छ त वैवाहिक जीवन सुटुक्क गरेको बिहे?
एकदम रमाइलो छ।
टिका अङ्कल, अङ्कल भन्छु म खासमा होइन, लगभग 60 कट्नुभयो, अब त नाति नातिना हेर्ने रहर होला नि।
तिमीले घुमाइ फिराइ यही नै, तिमीले अलिकति त्यो चिजलाई डिफ्रेन्ट तरिकाले सोध्यौ होइन, नत्र पछि दुईवटा पछि तिनवटा कहिले हुने भनेर सोध्थे मान्छेहरू।
मेहनत अब तपाईँहरूको हो, जारी छ होला।
मेहनत जारी छ भने
मलाई जिममा भन्दा क्यालोरी त्यहाँ ज्यादा खर्च हुन्छ जस्तो लागिरहेको हुन्छ होइन।
मेनुकाको फोटो साइडमा राखिदिएर साइलीलाई धोका दिएछन् साइलाले भनेर त्यस्तो ट्रोलहरू पनि आयो कि खुब। तिमीलाई म नागरिकतै निकालेर देखाऊँ भनेर, म 40 घटेपछि नै रमाएको हो भन्ने कुरा नि। म मेरो वाइफको अँगालोमा बसेर म त्यो खुसीको पल पनि बिताउन सक्छु, म त्यो कुनै दुःखको हुन्छ नि, म मजाले रुन सक्छु मेरो वाइफसँग होइन।
रुनु भएको छ?
त्यस्तो अहिले नै त्यस्तो भइसकेको छैन होइन, तर there are few moments, साँच्चै भन्नुपर्दा नढारी भन्नुपर्दा there are few moments.
सिनेमाको स्क्रिनमा हेरेको टिका पहाडी एकदमै स्ट्रङ क्यारेक्टर हो नि त हामीले हेरेको होइन, कोही नडगमगाउने पात्र। रियल लाइफमा कस्तो हुनुहुन्छ?
म बुवासँग खुलेर बोल्न थालेको भनेको म +2 पास गरेपछि मात्रै हो, तर बुवा ठ्याक्कै अपोजिट हो। मलाई याद छ जब मैले फर्स्ट मुभी मन्जरीको सुटिङ गरेर आएको थिएँ, बुवा पनि होसिन्छ त्यसमा होइन। त्यो मुभीको जो एसोसिएट डाइरेक्टर हुनुहुन्थ्यो उसले आएर मलाई रुममा भन्यो कि टिका सर तुम्हारे वो सर्ट देखे बहुत तारिफ कर रहे थे तुम्हारा भनेर हुन्छ नि। बुवाले मलाई मुखमा फेस टु फेस कहिले भनिसकेको छैन कि राम्रो या नराम्रो। अब हाम्रो इन्डस्ट्री मन्थली स्यालेरी आउनेवाला इन्डस्ट्री होइन होइन, आफ्नै काम गरेको पैसा माग्ने पनि भिखै मागे जस्तो गर्नुपर्छ कहिलेकाहीँ है।
कस्तो भइरहेछ दौडधुप दाइ, ठिक छ?
दौडधुप ठिक छ, राम्रै छ, बढ्दैछ दौडधुप।
के केहरू कस्तो?
कार्यक्रमहरू इन्टरभ्यू दिने
ए ओके, राम्रो राम्रो। फर्स्ट टाइम है यहाँ आउनुभएको त तपाईँ,
यहाँ
कस्तो लाग्यो हाम्रो ठाउँ?
राम्रो के अरे टिभीहरूमा मात्रै देखिरहेको थिएँ, आज प्रत्यक्ष रूपमा आउन पाइयो मेरो एकदम।
हामी रोलमै छौँ दाइ होइन। मलाई सुरु गर्न चाहिँ हाम्रो त्यो पहिला पहिलाको भेटहरूबाट मन लाग्यो कि त्यो कालीमाटी माथि कुलेश्वर हाइटमा रेडियोमा काम गर्थेँ म।
यस यस यस
अनि त्यो बेला कुन फिल्मको कुरा थियो त्यो बेला हाम्रो गाजलु या समथिङ
गाजलु हो कि के गाजलु हो र
कि कुनमा गर्थ्यौँ हौ, कुनमा दुई तिनचोटि गऱ्यौँ हामीले त्यहाँ रेडियोमा।
होस्टेल उत्सवहरू हो कि जस्तो लाग्यो, होस्टेल उत्सवहरू जस्तो लाग्यो मलाई
जे होस् त्यही पेरिफेरीमा 2070-71 सालतिर,
होला।
त्यहाँबाट आजसम्म। अहिले चाहिँ यो बिचमा बरु भेटघाट कम भयो हाम्रो, तर अलिक अगाडि अलिक भेटघाट हुन्थ्यो। के पाउनुहुन्छ यो सम्बन्धहरूमा बदलाव त्यो बेलादेखि अहिलेसम्ममा? तपाईँलाई सबैजनाले यति माया गर्नुहुन्छ, तर बरु तपाईँ चाहिँ समय दिन भ्याउनुहुन्न अथवा आफूलाई अलिकति रिजर्भ राख्नु भएको छ पछिल्लो समय होइन। यो 10-12 वर्षको यो फेज जहाँ डिजिटल मिडिया पनि सुरुवात भयो, त्योभन्दा अगाडि यहाँहरू पेपर टेलिभिजनमा हुनुहुन्थ्यो, त्यो ठ्याक्क रेडियोमा काम गर्ने त्यो फेज र टेलिभिजनमा काम गर्ने डिजिटल मिडियामा आउनुभयो धेरैजना, जोसँग सँग तपाईँको थियो सुरुवातदेखि, त्यो बेलादेखि अहिलेसम्म के अनुभूति हुन्छ?
यसको खास मलाई ठ्याक्कै मलाई चाहिँ प्रश्न गर्नु मन लाग्यो होइन, तिमी एफएमदेखि लिएर अहिले डिजिटलमा आएर हुन्छ नि, पहिला एफएममा कुराकानी मात्रै सुनिन्थ्यो, अहिले लाइभ क्यामेरा खिचेर तिमी पनि फ्रेममा हुन्छौ, तिमीलाई चाहिँ कस्तो चेन्जेस महसुस कस्तो भइरहेछ?
मलाई चाहिँ के अब दाइ कमाइमा त चेन्जेस छँदैछ होइन, किनभने सेल्फ इन्डिपेन्डेन्ट हुन थाल्यो अहिले पछिल्लो केही वर्षबाट सेल्फ इन्डिपेन्डेन्ट भइरहेको छु म पनि होइन।
एक्ज्याक्टली।
अनि मेरो टिम पनि आफै इन्डिपेन्डेन्ट भएर हामीले काम गरिराखेका छौँ। अनि सुरुवाती बेला चाहिँ जब म अरू च्यानलमा काम गर्थेँ, रेडियोमा काम गर्दाखेरि सुन्ने दर्शकहरूमा क्रेज हुन्थ्यो, उहाँले आवाजको मात्रै अनुभूति लिनुहुन्थ्यो, खासै क्रिटिसिजमहरू धेरै हुँदैन थियो त्यो बेलामा। जब हामी फ्रेममा आउन थाल्यौँ नि, अनि त्यस पछाडि चाहिँ विभिन्न कुराहरू सुन्नु पर्दो, महसुस गर्नु पर्दो रहेछ। अनि मैले कलाकारको जिन्दगीको महत्त्व बुझेँ, कसरी क्षमता रहेछ नि भनेर नि सुरु सुरुमा होइन, त्यो अनुभूति भयो।
हो नि हो नि,
बाँकी त त्यही हो, मैले त्यो बेला सुरुवात गर्दादेखि अहिलेसम्म आउँदाखेरि तपाईँहरू र हामी नयाँ थियौँ त्यो बेला, मेरो लागि तपाईँहरू नयाँ हुनुहुन्थ्यो, अहिले पुरानो हुनुभयो, तर आत्मीयता तपाईँहरूले सुरुवातमा पनि त्यही देखाउनु भएको थियो मेरो लागि, अहिले पनि त्यही नै देखाइरहनु भएको छ। र अरू धेरैजना नयाँ जेनेरेसनको कलाकारहरू पनि आइसक्नुभयो तपाईँहरूभन्दा पछाडि, उहाँहरूले पनि त्यही प्रेम, तपाईँहरूसँग त्यो as a fun part respect अलिक कम पाइन्छ, नयाँ आउनेले अलिक धेर दिनुहुन्छ होइन, त्यही नै हो,
त्यो होइन, त्यो होइन रेस्पेक्ट
not in a bad sense.
यस्तो हो कि हामी जस्तो तिमीले भन्यौ नि अब करियरको म पनि करियर स्टार्ट नै गर्दै थिएँ, तिम्रो पनि हुँदै नै थियो होइन। अब त्यो बेलादेखिको हाम्रो एउटा त्यो रिलेसन हो नि त। सो त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ राम्रो वेमा
होइन, यस्तो छ फेरि तपाईँलाई मेरो नेचर पनि थाहा छ, यो क्यामेरा अगाडि मात्रै अफ भयो भने म दाइलाई त भनिदिन सक्छु होइन, मुड अनुसार हाम्रो चल्छ। अनि मलाई एकजनाले कहिले भन्थ्यो नि, म गौरव दाइलाई चाहिँ एक दुई पटक त तिमी भनेको छु भनेको ए हो। अनि हाम्रो जेनरली नेचर के छ भने एकदम नजिक भएपछि त्यो आइ नै हाल्छ क्या सम्बोधनका शब्दहरू, अनि त्यसले कहिलेकाहीँ
त्यो ममा पनि मलाई कतिजना के अरे मेरो साथीहरूले नै बिहाइन्ड the camera जे जस्तो रिलेसन भए पनि तर क्यामेराको अगाडि अब इन्टरभ्यूहरू लिँदाखेरि होइन अलिकति तपाईँ भनेर यस्तो भनेर सम्बोधन गर्नुपर्छ भनेर, तर ममा किनकिन त्यो आउँदै आउँदैन कि त्यो मलाई जस्तो अब मेरो भाइ हो तिमी, मलाई अब तिमी भन्न आइहाल्छ कि होइन, मदनजी हजुर यो भन्न त्यो कस्तो फेक लाग्छ कि मलाई हुन्छ।
होइन, त्यो चाहिँ नेचुरल हो, त्यही भयो भने मजा आउँछ जस्तो लाग्छ। अहिले त्यो एकदम अरू पनि धेरैजना हुनुहुन्छ र म चाहिँ आएर बस्दैखेरि के भन्छु भने प्रायः सुरुवातमा पनि भन्छु म, हामी जे छौँ त्यही रूपमा प्रस्तुत हौँ होइन, तँसम्मको सम्बोधनमा नजाउँ, तिमी it's okay भन्छु म जहिले पनि। तँ भने पनि मलाई खासै फरक पर्दैन, तर अडियन्सले अलिक अर्को हिसाबले लिनुहुन्छ र
त्यसरी भयो भने अलिक त्यो इन्टरभ्यू पनि कुराकानी खुलेर हुन्छ होला कि, नत्र हल्का एकदम सोफिस्टिकेटेड भएर एकदमै हजुर भन्नुहोस् त मदनजी भनेपछि त्यो तिमीलाई पनि त्यो चित्त बुझ्दैन यो के गरेर होला चाहिँ तैँले भने टाइपको।
होइन, मोनोटोनस भइन्छ क्या त्यो इन्टरभ्यूले लिए जस्तो लाग्छ त्यस्तो भयो भने। अनि मेरा संवादहरू इन्टरभ्यू जस्ता नहुन् जस्तो लाग्छ मलाई जहिले पनि, त्यही भएर यही फ्लोमा जाउँ हामी होइन। फर्केर हेरौँ न त, बिचमा कतै रुमलिए जस्तो लाग्छ, सुरुवातको गौरव पहाडी, बिचको एउटा समय र अहिले फेरि त्यही
म चाहिँ अब पर्सनली म आफ्नो कुरा गर्नुपर्दा म अलिकति रिजर्भ खालकै मान्छे हो होइन। र मलाई चाहिँ कस्तो लाग्छ भनेपछि जब म केही काम गरिरहेको छैन, मेरो कुनै नयाँ काम केही आइरहेको छैन, म अब त्यत्तिकै चाहिँ किन मिडियामा आइराख्नु भन्ने जस्तो लाग्छ। मेरो विचार चाहिँ त्यो हो कि मैले अब मिडियामा आएर के चाहिँ भन्नु, अब अहिले म घरमै बसिरहेको छु भनेर त के तिमीलाई पनि मजा लागेन त्यो कुराले होइन। र अनि म त्यस्तो तिमीले याद पनि गरे होला, म सोसियल मिडियामा पनि खासै त्यस्तो एक्टिभ मान्छे पनि छैन। सो त्यो भएको हुनाले चाहिँ या अब जब समय आउँछ, जब मैले कुनै एउटा प्रोजेक्ट गरेको हुन्छु, त्यो प्रोजेक्टको लागि मैले प्रमोसन गर्नुपर्ने हुन्छ, त्यो गर्ने बेला मैले सक्दो समय, किनभने एज एन एक्टर मेरो सुटिङ सकेपछि मेरो काम सकिने भन्ने होइन, यो पनि मेरो एउटा पार्ट नै हो होइन। एज एन एक्टर मैले गर्नुपर्ने चिज हो यो। सो यस्तो बेलामा चाहिँ म डेफिनेटली मिडियाहरूमा आउँछु, नत्र अरू बेलामा अब त्यो आफ्नो धेरै मेरो पर्सनल चिजहरू म मिडियामा आएर बोलिराख्न मलाई मन लाग्दैन भनौँ न।
अर्को चाहिँ यो सुरुमै हार्स सुनिएला होइन, तर सिनेमा क्षेत्रमै गौरव पहाडीलाई कुन रूपमा लिन्छन् अथवा कुन रूपमा बुझ्न थालिएको छ भने Gaurav Pahari is a good performer but he is not a good script chooser.
होला मेबी अब केही गल्तीहरू गऱ्यो भने त्योबाट सिक्ने हो नि त। सधैँ राम्रै राम्रो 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 भइराख्यो भने त्यो पनि एउटा मोनोटोनस हुन्छ कि जस्तो लाग्छ कि मलाई। डेफिनेटली मैले सबै चिज राइट गरेको छु भनेर म आफै पनि भन्दिनँ होइन, गल्तीहरू भएका छन्, तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ मलाई काम चाहिँ गरिराखौँ भन्ने चिज लागेको कि मलाई चाहिँ पर्सनली मैले त्यो हिसाबले चाहिँ मैले चुज गरेँ होला नि कुनै त्यस्ता प्रोजेक्टहरू। काम गरिरहेको भएर त म तिम्रो माझ आइरहेको थिएँ होला नि त होइन। सो त्यो भएको हुनाले त्यो गर्दाखेरि बिचमा केही अब कामहरू अब चित्त बुझ्दो भएन, सेटिस्फाइङ रिजल्ट आएन होइन। So it's part of our एउटा करियरको ग्राफै हो। अब यो मलाई चाहिँ अलिकति अप्स एन्ड डाउन्स भइ नै राख्नुपर्छ, त्यसैले त्यो गल्ती गर्नु पनि पर्छ जस्तो लाग्छ कि त्यसबाट सिक्ने हो नि त।
अनि अर्को चाहिँ बरु सुरुवातमा अलिक तपाईँलाई फिल्मी पार्टीहरूमा भेटिन्थ्यो, अलिक फ्रेङ्क हुनुहुन्थ्यो, बरु सुरुवातमा अलिक धेरै सोसल मिडियामा देख्न पाइन्थ्यो यहाँलाई। पछिल्लो समय चाहिँ यो हाम्रो पेसा नै त्यही नै हो कि फेरि हामी जति देखिरह्यौँ त्यति नै चलिरहन्छ भनिन्छ क्या यहाँ होइन, गुड पर्फर्मर भएर मात्रै चलिँदैन भनिन्छ। रिसेन्टली एउटा सुरक्षा पन्तजीको एउटा स्ट्यान्डअप कमेडी भिडियो आएको थियो, हेर्न भ्याउनु भयो कि भएन होइन, उहाँलाई चाहिँ बौद्धिक नायिकाको उपमा दिइन्छ अरे होइन, तर अनि के आधारमा मलाई दियो त, अनि मलाई एकदम कमर्सियल सिनेमा गर्दिनँ भनेर भनिन्छ, अनि त्यो एउटा सिनेमा क्षेत्रले छुट्याइदिएको मापको सुन्दरता नभएकी अभिनेत्रीको रूपमा भनिन्छ भनेर त एकदम इजी वेमा उहाँले आफूलाई प्रेजेन्ट गर्नुभएको थियो 10-15 मिनटको कमेडी भिडियोमा। खैर केही पर्सनल पनि जानुभएको थियो, त्यो त्यति धेरै मलाई राम्रो लागेको थिएन, तर पनि उहाँको ह्युमरको प्रशंसक भएको थिएँ म। सेम केस तपाईँमा हुन्छ जस्तो लाग्छ कि मलाई होइन, you are a good performer, तर पछिल्लो समय जुन करियर ग्राफ गयो यहाँको र जुन चर्चा र जुन सफलताको उचाइमा हुनुपर्थ्यो तपाईँ छु कि छुइनँ जस्तो लाग्छ?
म यसमा एउटा मात्रै कुरा भन्छु, त्यो भनिन्छ नि हिन्दीमा एउटा कहावत छ नि, हर कुत्ते का दिन आता है भनेर। सायद अहिले मेरो त्यो समय चलिरहेको छैन, तर आउँछ दिन। त्यो हाम्रो इन्डस्ट्रीमा त्यो कुराले पनि एकदम म्याटर राख्छ कि लक समय भन्ने कुरा हुन्छ नि। तिमीले अघि नै भने जस्तो स्टार्टिङ फेज डेफिनेटली मेरो राम्रै गइरहेको थियो, राम्रो भएको थियो होइन। सो अब अहिले मेबी यो अहिले अब मेरो 25 गते रिलिज हुन लागेको मुभी 1.5 वर्ष अगाडि बनेर रेडी भएको फिल्म हो। त्यसपछि मेरो अर्को भदौ 21 गते रिलिज हुनु चाहिँ देवी भन्ने मुभी, त्यो 4 वर्ष अगाडि बनेको मुभी हो होइन। मेरो अब 4वटा फिल्म छ अब रिलिज हुने उसमा। अब कतै न कतै मलाई कस्तो लाग्थ्यो नि, सायद मेरै समय नराम्रो चलिरहेको भएर हो कि जस्तो लाग्छ। सबै मुभीमा म छु नि त, मेरै समय नराम्रो चलिरहेको भएर यो अड्क्या हो कि जस्तो लाग्ने क्या कहिले काहीँ त्यो घर बसेर यसो सोच्दाखेरि। तर अब होपफुली अब 25 गते एउटा छ, फेरि भदौ 21 गते अर्को छ होइन। त्यो सकिन सकिँदै अर्को पनि रेडी भएर त्यो पनि होला। म 4वटा फिल्म मेरो रेडी छन् अब। सो सायद अहिले अलिकति अब समय ठिक नचलिरहेको हो कि।
अब समय ठिक चलेको छैन भनौँ भने जिन्दगीको सबैभन्दा खुसीको पल जिइरहनु भएको छ तपाईँ अहिले फेरि।
त्यो पर्सनलको कुरा भयो, मैले प्रोफेसनल चाहिँ कुरा गरेको। प्रोफेसनली चाहिँ सायद हुन्छ नि त। अब म कतै कतै अलिकति यो कुराहरूमा म अलिक बिलिभ गर्छु है। सो त्यो भएको हुनाले चाहिँ सायद पर्सनल त अब बेस्ट टाइम म रमाइरहेको छु होइन।
त्यसमा अलिक पछि आउँछु म, अलिक पछि आउँछु
तर या अब यो कुरामा चाहिँ अब के भन्ने, अब काम गरिरहेकै हो, नत्र अब मुभी नगरेर भए म म्युजिक भिडियो पनि गरिरहेको हुन्छु होइन। तर अब खै अब ब्याड टाइम्स हो जस्तो लाग्छ मलाई
करियरको हिसाबले।
करियरको हिसाबले चाहिँ एक्ज्याक्टली।
तर फेरि ल देवीको पोस्टर रिलिज भयो, पहिला शिल्पाको आयो, त्यसपछि तपाईँ र नाजिरको आयो होइन, it look so promising फेरि होइन।
हजुर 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 हजुर, त्यही के जुन हुन्छ नि अब राम्रो काम यस्तो पनि हुन्छ कि काम गरेको प्रोजेक्टहरू भोलि हिट होस् नहोस् तर एटलिस्ट दर्शकमा आइदियो भने हाम्रो इन्डस्ट्रीको मान्छेहरूले पनि हेर्नुहुन्छ। त्यसपछि पनि ए ल ए यो खालकोमा त गौरवलाई सुट गर्दो रहेछ है, यो यस्तो यो क्यारेक्टरमा उसलाई अफर गरौँ न भन्ने त्यो पनि भएन। ठ्याक्क कोभिड पछि त मेरो रोक्यो नि के, अब मुभी आइराख्यो भने ए ल यस्तो खालको पनि गर्दो रहेछ नि त गौरवले, यसमा अफर गरौँ न भन्ने त्यो चिज पनि हुन पाइँदैन क्या, प्रोजेक्टहरू रोकिया भएर के
भनेपछि कोभिड पछाडि, कोभिडभन्दा अगाडि जुन मात्रामा मेकरहरू तपाईँसम्म पुग्नुहुन्थ्यो त्यो कम भयो डेफिनेटली।
कम भएको हो।
कहाँ के कमजोरीले कम भयो जस्तो लाग्छ?
त्यस्तो कमजोरी म अब फेरि मेरो इन्डस्ट्रीमा धेरै साथीभाइहरू हुनुहुन्छ, सबैसँग मिल्छु, सबै गर्छु, त्यस्तो ममा पर्सनली त्यस्तो कमी कमजोरी म त्यस्तो छु जस्तो लाग्दैन मलाई होइन। अब मैले भने नि त्यही हो कि अब काम आइरहेको भने चाहिँ ल यस्तो खालको यो खालको अफर गरौँ यो गरौँ भन्ने पनि हुन्थ्यो होला कि। अब त्यो काम रोक्यो सायद ममा त्यस्तो कमी कमजोरी अब कतै केही छ भने अब भनिदिनु पऱ्यो, नत्र म त्यस्तो कुनै काम गर्दाखेरि पनि टाइममा नआइदिने, टाइममा नगर्ने या ढिलो गरिदिने त्यस्तो खालको पनि म कतै केही सेटमा कुनै मुभीको सेटमा त्यस्तो गर्छु जस्तो लागेन मलाई। अब कि त पर्फर्मर वाइज नै ममा केही कमी हो कि मेबी अब त्यही नै हो कि जस्तो लाग्छ। अब
अनि अर्को चाहिँ अचेल एउटा के ट्रेन्ड चलेको छ भने नि, कलाकारहरूको पर्फर्मेन्स भन्दा पनि मेकर्सहरूले पनि अडियन्स अपिलिङ कति छन् कलाकार भनेर हेर्न थाल्नु भएको छ। अनि दोस्रो कुरा चाहिँ सिनेमाको सबैभन्दा ठुलो मेरुदण्ड स्क्रिप्ट, स्क्रिप्ट पछाडि कलाकारको पर्फर्मेन्स हो जस्तो लाग्छ मलाई जहिले पनि। तर मेकर्सहरू पनि पछिल्लो समय यसलाई लिइदियो भने ब्रान्ड भ्यालु बढ्छ, अब अनि त्यस पछाडि बाँकी कुरा देखा जाएगा भन्ने टाइपले सिनेमा बनाइरहनु भएको छ जस्तो लाग्छ। एकदम कम मात्रै सिनेमा मेकर्सहरू हुनुहुन्छ जो एकदम इनडेप्थ क्यारेक्टर कसलाई सुट गर्छ भनेर सुहाउनेमा लागिरहनु भएको छ। तपाईँले देवीको 4-5 वर्ष अगाडिको भन्नुभयो, I think त्यो अब अहिले कुरा गर्न मिलेन, अहिलेको यो कोभिड पछाडिको सिनेमा हो भनेर। तर एक दुईवटा सिनेमा मात्रै त्यस्ता आइरहेका छन् कि जसले क्यारेक्टर सुट गरोस् भन्ने हिसाबले र टिजर र ट्रेलर मेकिङबाटै अडियन्सहरू तान्न सक्छु भन्ने होइन। जस्तो रिसेन्ट इक्जाम्पल मैले लिएको भनेको बोक्सीको घरलाई हो। त्यो कोभिडको लकडाउनको पिरियडमा सुट भएको सिनेमा देखिरहेको चलिरहेकै स्टोरी छ, त्यस्तो केकेजी बाहेक कोही भयङ्करै भनिएका आर्टिस्टहरू पनि हुनुहुन्न, ब्रान्ड भ्यालु पनि हुनुहुन्न। हिसाब गर्न थाल्ने हो भने यो वर्षको सर्वाधिक कमाएको अहिलेसम्मको रिलिज भएको सिनेमामा अरू मेकर्सहरूले जे जस्तो आफ्नो आँकडा सार्वजनिक गरे पनि एक नम्बरमा नै आउँछ अहिले।
होइन? अब कालान्तरमा यो वर्षको पछाडिसम्म धेरै ठुला ब्रान्ड भ्यालु भएका सिनेमाहरू भएका हिसाबले अरूले ओगट्लान् होइन। तर अनि अर्को मेकिङ खर्चको हिसाबले त उहाँको टिम त एकदमै हाई प्रफिटमा हुनुहुन्छ भने चल्दो रहेछ त। फेरि राम्रो स्टोरी बिल्डअप गर्न सक्यो भने त यस्ता सोचाइ भएका सिनेमा मेकर्सहरू कति भेटिन्छन्?
भेटिन्छ, नआएको पनि होइन, तर आउने अब कुराकानी भयो, दुई चारवटा मिटिङ भए, त्यसपछि फेरि कहाँ हराएको हरायो। मेरो बिहापछि मात्रै पनि मैले दुई तिनवटा प्रोजेक्टहरू त्यसरी आएँ ममा, नयाँ नयाँ भर्खर अब कलेजहरूबाट पास आउट भएको होइन भाइहरू आएर कुराकानी भयो, तर अब दुई तिनवटा मिटिङ पनि भयो, ल दाइ अब एक महिनापछि हामी प्रि प्रडक्सन सुरु गर्ने भन्ने टाइपको कुराहरू पनि भयो। तर त्यसपछि फेरि कहाँ हराए कता गए के हो त्यो। अघि नै तिम्रो एउटा भनेको कुरा म एउटा जोड्न चाहेँ, म आफैलाई लागेको चाहिँ सायद त्यो पनि एउटा चिज हो जुन अहिलेको अब अहिले आइरहेको एउटा ट्रेन्ड, यसलाई लिइसकेपछि चाहिँ ब्रान्ड भ्यालुले एटलिस्ट फर्स्ट 2 दिन कलेक्सन हान्छ भन्ने कुराहरू, त्यो लेभल पनि एक्टर भइनँ म।
धेरै एक्टर पनि भएन।
त्यो पनि भएन, त्यो बिचतिर परियो कि हुन्छ नि। सो त्यो भएको हुनाले फ्रेङ्कली भन्नुपर्दा त्यही हो। अब कुनै कसैले प्रड्युसरले होइन गौरवलाई लिइसकेपछि यति त स्योर सर्ट भन्ने कुरा त्यो भ्यालु भएको एक्टर पनि होइन म। र अब झुरै पनि यसलाई त किन लिने भन्ने खालको त्यो पनि होइन। अब त्यो बिचतिर उसमा परियो। अब अहिले अब डेफिनेटली प्रड्युसरहरू पनि एउटा उनीहरूले अब त्यत्रो लगानी गरिसक्यो, एउटा बिजनेस नै त हो नि, उहाँहरूको सोचाइ पनि अब ठिकै हो जस्तो लाग्छ मलाई। अब लिइसकेपछि त रिटर्नको पनि अपेक्षा गर्नै पऱ्यो। अब सायद उहाँहरूको लायकको छुइनँ म।
अनि अर्को चाहिँ तपाईँको करियर ग्राफमा नि जस्तो अहिले अघि हामीले ब्रान्ड भ्यालु भएका कलाकारहरू भन्यौँ, अहिले सर्वाधिक ब्रान्ड भ्यालु भएका कलाकार दुईजनालाई मानिन्छ धेरै सर्वाधिकारमा कुरा गर्दा, अनमोल केसी र दयाहाङ राई होइन। यी दुवैसँग अभिनयको अनुभव छ तपाईँसँग होइन।
हजुर हो हो हो।
अनि जहिले पनि शीर्ष भए पनि यो तपाईँहरूले गरेका सिनेमामा को लिडमा थियो को सेकेन्ड लिडमा थियो भन्ने कहिले पनि तुलना भएन, क्यारेक्टर जस्टिफिकेसन कसले गर्यो भन्ने तुलना भयो। भनिसके पछाडि त्यो हिसाबको अप्रोचहरू पनि त आउनुपर्ने हो नि त।
तर अहिलेको जस्तो मैले गरेका केही मुभीहरूमा म सेकेन्ड लिडै भए पनि मान्छेले होइन है होइन गौरवले यसमा राम्रो काम गरेको छ है, यसमा यो राम्रो सुहाइएको यो गरे। तर अहिलेको आएर यो मार्केटै अलिकति ब्रान्ड भ्यालुको उसमा चलिरहेको कि जस्तो लागिरहेछ क्या मलाई। त्यसैले यसमा त अब तर अब प्रड्युसरहरूलाई पनि दोष दिन मिल्दैन, उहाँहरू त्यत्रो अब होइन अब त्यत्रो अब लगानी गरिसकेपछि डेफिनेटली के अरे ब्रान्ड भ्यालुलाई पनि लिनु पऱ्यो नि त,
उहाँलाई पनि सेफ हुनु त पर्यो, त्यो पनि हो। तर अर्को चाहिँ यो नेपालमा चाहिँ यो ठिक छ हलको बिजनेस त हाम्रो मात्रै होइन, अहिले संसारभरि नै डामाडोलको अवस्थामा छ। तर हामीमा ओटिटीको प्लेटफर्म नभएर होइन, अरू डिजिटल मिडियाका डिफ्रेन्ट प्लेटफर्म नभएर अघि हामीले एउटा शब्द उच्चारण गऱ्यौँ नि, यो मझधारको कलाकार भन्ने, न ब्रान्ड एकदम हाई भएको न झुरै अभिनय गर्ने होइन। सायद ती प्लेटफर्म्सहरू नभएर तपाईँहरू जस्तो कलाकार पछि पर्नु भएको हो कि?
नहोला भन्न सकिने यसलाई। जुन चाहिँ कुरा आजभन्दा 10 वर्ष अगाडि बलिउडमा पनि त्यो चिज थिएन, त्यस्ता धेरै कलाकारहरू मझधारमै बसेर मझधारमै थिए भनौँ न।
एकदम भयङ्कर अभिनेत्रीको त्यो मलाई बलिउडको अभिनेत्रीको इन्टरभ्यू याद आउँछ कि नैना गुप्ता होइन, उहाँले मलाई काम द्याऊ न, मलाई काम द्याऊ, म अब्बल अभिनेत्री हुँ, कलाकार हुँ, मैले यस्तो यस्तो काम गरेको छु भन्ने एकचोटि हिँड्नु भएको थियो अरे।
हो,
अहिले ओटिटी प्लेटफर्ममा हेर्नुहोस्, सिनेमामा हेर्नुहोस्, उहाँको रजाइँ छ अहिले फेरि होइन,
त्यसैले त्यो उमेरले केही पनि छेक्दैन, समय आइसकेपछि
रमाइन्छ।
रमाइन्छ त्यसपछि। एक्ज्याक्टली
मैले कस्तो के प्लान गरेको थिएँ भने एकदम यो सिनेमाको बारेमा धेरै गफ गर्नुहुन्छ, जुनै इन्टरभ्यूमा गयो भने फन्टुस गफ गर्छु आधी घन्टाको अनि सिद्ध्याउँछु भनेको थिएँ। तर स्टार्टिङै कस्तो एकदमै पुरा सिरियसमा गयो हामी।
यो पुरा सिरियस भयो।
तर यस्ता कुराहरू हुनुपर्छ जस्तो लाग्छ मलाई जहिले पनि। म अन्तर्वार्तामा सबै कुराहरू आउन् जस्तो लाग्छ मलाई। त्यो पहिला पनि मेरो त्यही सोचाइ थियो, अहिले त झन् मैले यो डिजिटल मिडियाको प्लेटफर्मको हाम्रो पनि बिजनेसै हो, यो बिजनेस सुरुवात गरिसके पछाडि चाहिँ सबै कुराहरू समग्रमा आउन् जस्तो लाग्छ। किनभने एउटै व्यक्तिको एउटै कुराहरू मात्रै पनि निकाल्न सकिँदैन र समग्र कुराहरू पनि निकाल्न सकिन्छ जस्तो लाग्छ कि मलाई। यति कुरा तपाईँले सायद एक्सप्रेस गर्न पाउनु भएको थिएन होला खुलेर सबै ठाउँमा भयो। रमाइलो कुरो त जहाँ पनि गर्नुहुन्छ नि, 40 कटेसी रमाउँछु भन्थ्यो, बिहे गरेर 40 कटे त सोध्छन् नि होइन, रमाइरहेको छु भनेर त सोध्छन् नि होइन। तर यी यस्ता कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ कलाकारहरूको जीवनमा। अब आम जेनरल रूपमै भइरहेका अन्तर्वार्ताहरूको प्रश्नै दोहोरिएला, कस्तो छ त वैवाहिक जीवन, सुटुक्क गरेको बिहे?
यो प्रश्न त मैले अब हुन्छ नि, अब साथीभाइदेखि लिएर रिलेटिभदेखि लिएर हुँदा हुँदा अब इन्टरभ्यूहरूमा यहाँ उहाँ एकदम एकदमै खुसी छु म, एकदम रमाइलो छ। मेरो वाइफ एकदम मलाई माया गर्नुहुन्छ, मलाई एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ। अब अहिले आएर she is one of my pillar भनौँ न, स्ट्रेन्थ, रमाइलो भइरहेछ एकदमै।
प्रेम विवाह कति वर्ष लुकाइएको प्रेम हो यो?
लुकाएको होइन मैले, म त प्रेममै थिएँ। अब त्यो
कसैले सोधेन?
कसैले सोधेनन्, म भनिराख्ने मान्छे पनि होइन म, होइन। जब अब चाहिँ अब भन्नै पर्छ या अब मिडियामा अब आइ नै हाल्छ भनिसकेपछि चाहिँ आफ्टर my engagement social मिडियामा यताउता आयो। अनि त्यो पनि अझै कसैलाई चाहनै थियो।
लुकाउनै चाहना थियो,
मैले बोलाएको एक दुईजना मेरो अभिन्न मित्रहरूले ठ्याक्क पोस्ट गरिदिइसकेपछि त्यो यस्तो अफिसियल अनाउन्स गर्नै पऱ्यो।
अफिसियल अनाउन्स गर्नै पर्यो।
त्यसपछि या फेरि यस्तो पनि हो कि अब हाम्रो पो बानी छ मिडियामा आइराख्ने यताउता गर्ने होइन, अब मेरो वाइफको त खास त्यस्तो बानी छैन नि त। अनि त्यो इङ्गेजमेन्ट पछि नै त्यो उसलाई यति न्युज र यति त्यो ट्रोलहरू आयो नि, अनि उसलाई त्यो ट्रमा जस्तै भयो कि केही समयको लागि त हुन्छ नि, कति धेरै हो कति धेरै हो भनेर के। अब हाम्रो त बानी परिरहेको, उसलाई त्यस्तो बानी छैन नि त। अनि त्यही भएर पनि मैले अलिक त्यो फेरि मैले भने नि अघि म सोसियल मिडियामा I'm with someone भनेर या यताउता भनेर त्यस्तो गर्ने मलाई बानी नै छैन, मलाई त्यो आउँदा पनि आउँदैन कि। म कसैलाई माया गर्छु, म गर्छु नि त, अब त्यो मेरो सोचाइ चाहिँ म गर्छु, म किन भनिराख्नु पऱ्यो मैले भन्ने खालको सोच राख्छु कि म चाहिँ।
कति वर्षको प्रेम हो?
1-1.5 वर्ष
अच्छा, छिटै भएछ त, त्यति धेरै लुकाउनु परेन।
त्यस्तो लुकाउनु परेन। त्यसपछि दुईवटा परिवारहरू भेटिसकेपछि अनि त्यसपछि त टाकटुक टाकटुक टाक सब डेट सेट निकालेर इङ्गेजमेन्टदेखि लिएर विवाहसम्म।
अनि अघि तपाईँले यो ट्रोल्सहरूको कुरा गर्नुभयो नि, सर्वाधिक देखिएको ट्रोल चाहिँ 40 कटेसी रमाउँछु भन्नेले पनि बिहे गरेछन् भनेर।
होइन, 40 कटेजी रमाउँछ भन्नेले पनि 40भन्दा पहिल्यै रमायो भनेर हुन्छ नि, धेरै यो ट्रोल चाहिँ धेरै धेरै आयो। अनि बिचरा केही नभएको ऊ के अरे मेनुकाको फोटो साइडमा राखिदिएर साइलीलाई धोका दिएछन् साइलाले भनेर त्यस्तो ट्रोलहरू पनि आयो कि खुब। अनि इभन म विवाहपछि एक दुईवटा इभेन्टहरूमा कहीँ चिफ गेस्ट भएर जज भएर एक दुईवटा इभेन्टहरूमा जाँदाखेरि त्यहाँ मान्छेहरूले ए तपाईँ त साह्रै गफाडी मान्छे रहेछ यार, 40 कटी चाहिँ रमाउने भन्ने मान्छे पहिले रमाइदिने भन्ने खालको कि। अनि मैले अनि अब के भाइ तिमीलाई म नागरिकतै निकालेर देखाऊँ भनेर म 40 कटेपछि नै रमाएको हो भन्ने कुरा नि।
अनि तर यो चाहिँ एउटा कलाकारको जीवनको सफलता हो जस्तो लाग्छ। मान्छेले कति चाहिँ फिल गर्नुभयो त यो मान्छे साँच्चीकै नि 40 नगरी बिहे गर्दैन, रमाउँदैन भन्नेसम्म फिल गराउन सक्नु भनेको त फेरि ठुलो उपलब्धि हो नि त।
हजुर, यो त एउटा इन्ट्रेस्टिङ के छ भने जो मेरो सुन साइलीको सिङ्गर हुनुहुन्छ हेमन्त, ऊ र म उसको पनि मेरोभन्दा केही समय अगाडि मात्रै बिहा भएको।
लास्ट इयर होला उहाँको होइन?
अनि हामी चाहिँ उसको बिहाभन्दा पहिला जिस्किन्थ्यौँ कि एकअर्कासँग, कस्तो गीत गर्न पुगेछ यार यो, 40 कुर्नु पर्ने हो नभन्दा उसको पनि 40 पछि नै भयो, मेरो पनि 40 पछि नै रमाइयो भनौँ
40 नगरी कस्तो संयोग त, ल सृजनाको संयोग हेर्नु न, कस्तो मिठास बढ्यो भने।
न। त्यही भने यो चाहिँ
अनि I think यो तपाईँले जति सिनेमा गर्नुभयो, जति जे जे गर्नुभयो, जति भिडियोजहरू गर्नुभयो, वान अफ the milestone बन्यो यो गीत।
या यो सुन साइली त अब मान्छेले सुन साइली गीत आइसकेपछि मलाई कुन मुभी आउँदैछ या के त्यो सोध्दैन थियो कि तपाईँको नयाँ म्युजिक भिडियो कहिले आउँदैछ भन्ने खालको मात्रै प्रश्न यति धेरै आउने र मान्छेहरूलाई मेरो नाम याद छैन, उहाँले मलाई सम्बोधन गर्ने साइला भनेर, सुन साइलीको साइला, सुन साइलीको साइला भनेर कि। सो यो खालको त्यो मैले मेरो करियर ग्राफमा म बिस्तारै खुड्किलोहरू चलिरहेको ठाउँमा चाहिँ दुई खुड्किलो माथि चाहिँ सुन साइली गीतले पुऱ्याएकै हो,
त्यस पछाडि त सिनेमा नै बन्यो नि त्यसो त होइन।
सिनेमा नै बनाइयो। हजुर हजुर,
यो अघि मेनुकाजीको नाम लिनुभयो नि, मैले कहिले धेरै समय भयो उहाँलाई पनि नभेटेको।
अनि म त्यही पुराना साइलीका बेलाका दिनहरू रिकल गर्दैछु कि यस्तो राम्रो फ्रेन्डसिप यहाँहरू दुईजनाको, त र म पनि चल्ने होइन पुरै नै।
पुरै पुरै पुरै
अनि तपाईँ यस्तो इन्ट्रोभर्ट र साई नेचरको होइन, मेनका दिदी यस्तो त्यो क्यामेरा अन भएपछि यस्तो एक्सट्रोभर्ट हुनुहुन्छ नि दिदी, म के बोल्दैछु पनि थाहा नपाइकन बोल्ने मान्छे होइन।
बालै छैन भन्छ नि त्यही हो उसलाई।
उसलाई बालै छैन, यता बस्नेको पनि बाल छैन, उता बस्नेको पनि बाल छैन, हेर्नेको पनि बाल छैन, त्यो नेचरको हुनुहुन्छ। यो एकजना इन्ट्रोभर्ट र एकजना एक्सट्रोभर्टको फ्रेन्डसिप कति मजेदार हुन्छ।
त्यो यस्तो म फेरि हाम्रो सुरुवात कसरी भयो भनेपछि मेरो थर्ड मुभी उत्सव भन्ने मुभी गर्दाखेरि जुन क्यारेक्टर हामी एक दुईजनाले निभाएका थियौँ, मेनकाको ठ्याक्कै त्यो टमबोइस खालको होइन, केही चित्त बुझेन भने प्लाट हानिहाल्ने, त्यो खालको झगडा गरिहाल्ने केटाहरूसँग। मेरो पनि अलिकति म अलिकति कहिलेकाहीँ समटाइम्स फ्रन्ट अफ क्यामेरा अलिकति होला, तर बिहाइन्ड the camera म पनि त्यस्तो आजकल चाहिँ त्यस्तो इन्ट्रोभर्ट छुइनँ म। पहिला पहिला चाहिँ हो, मतलब यो इन्डस्ट्रीमा आउनुभन्दा पहिला पहिला चाहिँ म स्कुल लाइफमा कलेज लाइफमा चाहिँ म अति नै इन्ट्रोभर्ट केटा हो, तर आजकल त म त्यस्तो इन्ट्रोभर्ट छैन। र सायद त्यही क्यारेक्टर प्ले गर्दा गर्दै हाम्रो त्यो फ्रेन्डसिप चाहिँ त्यही मुभीकै हुन्छ नि, त्यस्तै त्यस्तै हुँदै गयो क्या। अब अहिलेसम्म पनि आएर हामीले त्यस्तो हाम्रो डेली रूपमा भेट हुने पनि होइन, कुराकानी पनि खासै हुँदैन होइन। अनि तर अनि भेटिसकेपछि चाहिँ फेरि अब यसरी भेटघाट हुन्छ कि अब त्यो हामी ए कति महिना भयो कुरा नगरेको भने जस्तो पनि हुँदैन। अब देख्ने बित्तिकै त्यसले मलाई प्लाट हानिहाल्छ, उसको हाम्रो ऊ अरूको त यसो हाई हेलो हुन्छ, ह्यान्डसेक हुन्छ, के हुन्छ नि, उसले त ड्यामै दिने हो क्या।
बोल्दै बित्तिकै फेरि हात चलिहाल्छ होइन।
अनि अर्को अब उसको एकदम सधैँ याद आउने भनेको उसको हाँसो, त्यो डेन्जरै हाँस्यो होइन। सो या मेनकासँग चाहिँ सायद त्यो उत्सवमा त्यो क्यारेक्टर जस्तो हामीले प्ले गरेको थियौँ नि, त्यसले गर्दा पनि त्यस्तै खालको बन्डिङ हुँदै गयो कि हाम्रो।
बिहेमा बोलाउनु भयो किन?
बोलाएको थियो त्यो आएन, कता आउट अफ भ्याली सुटिङमा छु, बिहामा आउन भ्याएन, पार्टीमा आउँछु भन्दै पार्टीमा पनि खै कता छु भनेर फोन गरेँ, आएन।
बिहे चाहिँ किन सटाक सुटुक?
होइन कस्तो सट्याक सुटुक मैले अब
होइन, मतलब निमन्त्रणाहरूको हिसाबले अचेल सेलिब्रेटीको विवाह के हुन्छ भने नि बोलाइएका पाहुनाहरूभन्दा धेरै मिडियाका पाहुनाहरू हुन्छ।
म यसमा चाहिँ म ठ्याक्कै भनिदिन्छु, मैले मिडिया चाहिँ नगरेकै हो। त्यो फेरि मिडियामा आइसकेपछि अब त्यो त्यतातिर बेसी फोकस्ड हुन्छ कि जस्तो लागेर मैले साँच्ची नै भन्नुपर्दा मिडिया चाहिँ नबोलाएकै हो। मिडियालाई धेरै उ नगरौँ भनेरै मैले नबोलाएकै मिडियालाई चाहिँ।
तर मिडिया नबनेर आउने मिडियाकर्मीहरू पनि हुन्छन् नि फेरि, सोचिएन।
त्यस्तो त्यो चाहिँ त्यो होइन, त त्यो त त्यसरी त त्यो सायद थाहा पनि पाएनन् होला, मेरोमा त्यस्तो नभनेर त्यस्तो कुनै आफै नै सेल्फ इन्भिटेसन भएर त्यस्तो चाहिँ कोही आएन।
ए ओके, राम्रो, त्यति भए बच्यो विवाह होइन। त्यो हुन्छ। बदलाव के आउने रहेछ विवाहपछि छोरा मान्छेको जीवनमा?
घर छिटो जानु मन लाग्छ आजकल अब होइन। होइन वाइफ घरमा छ, कुरिरहेछ एक्लै, फेरि अहिले हामी दुईजना मात्रै बस्छौँ होइन, बुवा मम्मी धेरै जसो गाउँमै बसिन्छ। अनि सो त्यो भएको हुनाले त्यस्तो बदलाव त ठ्याक्कै सायद अब चेन्जेसहरू भन्ने कुरा यदि अरेन्ज्ड म्यारिज भएको भए चाहिँ ओहो भर्खरै भेटघाट भएको, विवाहपछि बल्ल चाहिँ लभ परे जस्तो पर्न थाल्थ्यो होला होइन, एकअर्कामा चिनजान बल्ल हुँदै जान्थ्यो होला। तर हामी त पहिलेदेखि चिनजान थियो, सबै उ थियो, त्यस्तो चेन्जेस खालि मलाई अब अलिकति एक खालको कस्तो भनेपछि लाइफको हरेक फेजमा हुन्छ नि, अब पहिला अब सानो हुँदाखेरि सबै कुराहरू मलाई यो चाहियो, मलाई यो गर्न मन लाग्यो, मलाई यस्तो भएन भनेर बुवा मम्मीलाई भनिन्थ्यो होला होइन। अनि पछि अब अलिकति अब कलेज लाइफतिर हुन थालेपछि साथीभाइहरूलाई, अब मेरो दुईजना भाइहरू छन् होइन, भाइहरूसँग केही कुराहरू सेयर गरिन्थ्यो होला, कोही मिल्ने साथीहरूलाई सेयर गरिन्थ्यो होला। तर लाइफमा त्यस्तो केही कुराहरू हुन्छ कि जुन चाहिँ लाइफ पार्टनरलाई सेयर गर्न सकिन्छ कि, सायद त्यसैको लागि भएर चाहिँ लाइफ पार्टनर चाहिन्छ भन्ने कुरा हो नि, त्यही भएर हो जस्तो लाग्छ कि मलाई चाहिँ। कतिपय कुराहरू हुन्छन् अब अहिले आएर चाहिँ म मेरो बुवा मम्मीलाई सेयर गर्न सक्दिनँ, जुन मेरो भाइहरूलाई म भन्न सक्दिनँ होइन, त्यस्तो कुराहरू चाहिँ म मेरो वाइफलाई भन्न सक्छु कि।
यो छोरा मान्छेहरू पनि छोरी मान्छे जत्तिकै कमजोर हुन्छन् होइन, त्यो बाई नेचर नै हो। तर समाजले, परिस्थितिले र माहौलले यति बलियो बनाइदिएको देखाउनु पर्ने हुन्छ अरे कि हामी बाआमाको अँगालोमा पनि रुन सक्दैनौँ, साथीभाइको अँगालोमा रोयो भने पनि ह्या मुला भनिदिन्छन् होइन, दाजुभाइहरूसँग त खासै धेरै त्यो झन् दुःख देखाउनै मन लाग्दैन। ती सबै कुराहरू श्रीमतीलाई सेयर गर्न सकिन्छ?
त्यही नै कुरा तिमीले भर्खर जुन कुरा भन्यो नि, सायद म मेरो वाइफको अँगालोमा बसेर म त्यो खुसीको पल पनि बिताउन सक्छु, म त्यो कुनै दुःखको हुन्छ नि म मजाले रुन सक्छु मेरो वाइफसँग होइन।
रुनु भएको छ?
त्यस्तो अहिले नै त्यस्तो भइसकेको त छैन होइन, तर there are few moments, साँच्चै भन्नुपर्दा नढारी भन्नुपर्दा there are few moments जहाँ अलिकति अहिले जुन मेरो अहिले यो करियर ग्राफ जस्तो भइरहेको छ त्यसले गर्दा लाइक रोगै होइन तर अलिकति या हुन्छ नि अलिकति भइरहेको छैन, but she is always there हुन्छ नि, एउटा मेरो स्ट्रेन्थ भएर।
इमोसन सेयर
अब अहिले आएर चाहिँ मेरो लागि मेरो पिलरहरू भनेको मेरो पेरेन्ट्स र मेरो दुईजना भाइहरू थियो भने चाहिँ अब पाँचौँ पिलर भएर मेरो वाइफ छ, ऊ छ अहिले। अब अहिले डेली लाइफमा she is there with me हुन्छ नि। अब हरेक साँझ गएर उसलाई म के कुराहरू सेयर गर्न सक्छु, केही भन्न सक्छु, जुन कुरा अघि तिमीले भने जस्तो जुन कुरा फोन गरेर बुवा मम्मीलाई भनिराख्नु मन लाग्दैन। अब बुवा मम्मीलाई चाहिँ अहिले आएर चाहिँ यस्तो रहेछ कि कुनै खुसी या राम्रो पल क्षणहरू भयो भने चाहिँ बुवा फोन गरेर यसो भन्दा अब बुवालाई फोन गरेर अब दुःख कुराहरू के सुनाउनु।
त्यो। अनि फेरि एउटा एजमा पुगिसके पछाडि मन पनि नलाग्दो रहेछ होइन, किनभने उहाँहरू पनि वृद्ध हुँदै जानुभयो होइन। अब हामीले त्यो सिनेमाको स्क्रिनमा हेरेको स्ट्रङ टिका पहाडी हुनुहुन्न, उमेरले गर्दा जति मान्छे बुढो हुँदै गयो त्यति कमलो हुँदै जान्छ होइन। त्यो फेजमा हुनुहुन्छ नि त तपाईँको प्यारेन्ट्सहरू पनि, अनि खासै सुनाउन पनि मन लाग्दैन।
अनि अब अहिलेको उसमा त डेफिनेटली हामी दुवैजनाको पेरेन्ट्सहरू अब सबैजना होइसिन्छ, तर त्यही पनि साँझ घर पुगेर त बुढाबुढी एकअर्कालाई कुराहरू सेयर गर्ने त हो नि, अरू कसलाई भन्ने त हुँदै हुँदैन।
यो त भाउजूका कुरा भए। म अघि बिचमा प्रसङ्गवश बुवाको कुरा उठाएको थिएँ कि मैले सिनेमाको स्क्रिनमा हेरेको टिका पहाडी एकदमै स्ट्रङ क्यारेक्टर हो नि त हामीले हेरेको होइन, कोही नडगमगाउने पात्र। रियल लाइफमा कस्तो हुनुहुन्छ?
ठ्याक्कै अपोजिट। बुवा मैले पनि बच्चा बेलामा चाहिँ एक त बच्चा बेलामा होस्टेल बसेको हो होइन, 4 क्लासदेखि 10 क्लाससम्म होस्टेल बसेको म। मलाई पनि त्यही नै लाग्थ्यो त्यो, अब कहिलेकाहीँ मुभीहरूमा देख्ने अनि म्याक्सिमम् बुवाले गरेको भिलेन क्यारेक्टर नै हुन्थ्यो होइन। ओहो भनेर मलाई आफ्नै बुवासँग बोल्न डर लाग्थ्यो मलाई। म बुवासँग खुलेर बोल्न थालेको भनेको म +2 पास गरेपछि मात्रै हो। बुवा आफै नै आएर ओपन भइसकेपछि अरे बुवा त त्यो फिल्ममा स्क्रिनमा देखाए जस्तो होइसिँदैन रहेछ भनेर। नत्र पहिला पहिला बच्चाको बेलामा त केही चाहियो के भयो भने मम्मीलाई भन्ने, मम्मीले बुवालाई भनेर त्यसरी हुन्थ्यो कि हाम्रो। तर बुवा ठ्याक्कै अपोजिट हो। बुवालाई पर्सनली जसले भेटेको छ अरे उहाँ त not only like बुवाको मात्रै कुरा नगर न, त्यो बेलामा म अहिले भन्दा धेरै भइसक्यो म सुनिल थापा अङ्कलसँग एकदम क्लोज छु होइन।
हिज कस्तो जेन्युन हुनुहुन्छ
उहाँले पनि डर लाग्दै गर्ने हो नि त स्क्रिनमा त। तर अनि हामी त मैले उहाँलाई अङ्कल भनेर सम्बोधन गरे पनि हामी साथी जस्तै हो कि, म त्यस्तो बिन्दास छ।
त्यो त मैले भेट्दा पनि मलाई त्यही नै ट्रिट गर्नुहुन्छ साथी जस्तो होइन।
हो हो,
उहाँ त हाम्रो बुवाहरूभन्दा पनि सिनियर मान्छे हो नि त होइन, तर साथी जस्तो ट्रिट गर्ने, त्यो इन्भाइरोमेन्ट यस्तो ह्यापनिङ बनाउनुहुन्छ दाइले होइन।
उहाँहरूले आफै नै बनाइदिनुहुन्छ कि त्यो अति नै छ अति। र त्यसैले स्क्रिनभन्दा ठ्याक्कै अपोजिट हो।
आजकल त नभनौँ, अहिले त अब फेरि गाउँमा बस्नुहुन्छ होइन, त्यो बिचको फेजमा करियर दुःख सुख कति सेयर गर्न सकियो बुवासँग?
म एउटा कुरा भनिदिइहाल्छु, बुवा आजकल मात्रै होइन, बुवा त्यो बेलामा बिजी हुँदाखेरि पनि गाउँै बस्ने हो बुवा। बुवा त्यो बेलामा जब बुवा बिजी कलाकार थियो त्यो बेलामा बुवा गाउँै बसिन्थ्यो, काम सकाए गाउँ गइहाल्ने हो कि। र अब त्यो मेरो नेचरमै त्यस्तो ऊ छैन के, त्यो सेयर गर्ने भन्ने कुरा हुन्छ नि दुःख। बुवाले पनि, बुवाको पनि नेचर अब त्यस्तै नै हो। बुवाले पनि मलाई याद छ जब मैले फर्स्ट मुभी मन्जरीको सुटिङ गरेर आएको थिएँ, सुटिङकै क्रममा बुवा पनि होसिन्छ त्यसमा होइन, एक्ट्रेसको बुवा भनेर खेल्छिएको छ। अनि त्यहाँ एउटा त्यो मन्जरीको प्री क्लाइमेक्स सिन छ जहाँ चाहिँ बुवाहरूले नै को टिमले मलाई पिटेर उ गरेर त्यसपछि म बौला जस्तो भएर त्यहाँ रुँदै कराउँदै म निस्केर जान्छु होइन। अनि म त्यो सर्ट दिइराख्दाखेरि चाहिँ बुवा उता पर बसिरहेको थियो। अनि सर्ट ओके भयो, त्यहाँ त्यो क्राउडहरू पनि धेरै चाहिएको थियो होइन, टन्नै क्राउडहरू थियो। अनि सबैले तालीसाली बजाए, सबै ओके भइसकेपछि अनि साँझ म रुममा पुगेको। अनि त्यो मुभीको जो एसोसिएट डाइरेक्टर हुनुहुन्थ्यो गोविन्द सिंह भण्डारी, पछि लगाएर उहाँ डाइरेक्टर पनि भएर सिनेमा बनाइसक्नुभयो होइन। अनि उसले आएर मलाई रुममा भन्यो कि, ऊ धेरै जसो हिन्दीमै बोल्थ्यो टाइम होइन, सरजी टीका सर तुम्हारे वो सर्ट देख के बहुत तारिफ कर रहे थे तुम्हारा भनेर हुन्छ नि। बुवाले मलाई मुखमा फेस टु फेस कहिले भनिसकेको छैन कि राम्रो या नराम्रो, राम्रो भने सायद छोरो मात्तिन्छ कि भनेर हो कि होइन, कहिले पनि मलाई मुखमा भनिसकेको छैन। अनि साइली मुभी हेरिसकेपछि बुवाले मेरो कान्छो भाइलाई भन्छ रहेछ कि गौरवले यसमा राम्रो काम गरेछ है भनेर, अनि भाइले आएर मलाई भन्छ कि। सो त्यो सायद मेरोमा पनि त्यस्तै नेचर छ जस्तो लाग्छ हुन्छ नि। मैले पनि त्यो एक्सप्रेस एक्सप्रेसिभै छैनौँ कि हामी, त्यो भन्नै आउँदैन त्यति साह्रो। मैले भने नि, मैले बुवासँग करियर सुरु गर्ने बेलामा जब म बम्बेमा थिएँ, मलाई मन्जरी मुभी अफर आयो। अनि मैले बुवालाई नेपालमा फोन गरेर बुवा यस्तो यस्तो गणेश दाइले मलाई मुभी अफर गर्नुभएको छ भनिसकेपछि यो करियर पाथ तैँले आफै चुज गरे हो, अब डिसिजन पनि आफै लिन सिक भनेर भन्छु। त्यति हो मैले बुवासँग, नत्र म कुनै त्यसपछिको दौरान न कुनै मैले स्क्रिप्टको डिस्कसन गर्छु, सायद त्यसैले पनि होला कि केही स्क्रिप्ट गर्नु पर्थ्यो कि होइन, या त्यस्तो खासै हामी त्यो एक्सप्रेसिभ नै छैनौँ कि। खुसी भए पनि त्यो अब दुःख भए पनि त्यो आफैमा सायद त्यही कुराहरू अहिले वाइफलाई चाहिँ म भन्न सक्छु भनौँ न, यस्तो राम्रो भयो नराम्रो भयो या भन्ने कुराहरू। त्यो बुवा मम्मीलाई चाहिँ त्यति भन्नै सक्दिनँ कि म। मम्मीलाई पनि हो, त्यो बुवासँग पहिलादेखि त्यो बुवाको त्यो स्क्रिनमा इमेज देखेर मात्रै होइन कि मम्मीलाई पनि खासै यस्तो भन्नै खै के हो के हो, नेचरै त्यस्तो।
अनि यो चाहिँ मान्छेको स्वभाव पनि हो। अनि अर्को चाहिँ तपाईँको त्यस्तो भयङ्कर हाइफाई लाइफ स्टाइलमा जिउने मान्छे होइन, तर मान्छेको जीवनमा अब यो तपाईँले मन्जरीबाट आफ्नो यात्रा सुरुवात गर्नुभयो, यो यात्राको सुरुवात भइसके पछाडि दुईवटा कुराले जहिले पिरोल्छ कि अभाव भयो भने बाआमासँग माग्न सकिन्न, बाआमालाई अभाव भयो भने कहिलेकाहीँ दिन सकिन्न। यो फेजलाई कसरी कोप अप गरिन्छ? यो डेफिनेटली तपाईँले पनि अनुभूति गर्नुभएको छ।
होइन होइन, एकदम त्यो एकदम यो बहुत खतरा कुरा भने यार तिमीले यार। होइन हो यार, यो मलाई पनि टाइम टाइममा मैले पनि भोगेकै चिज हो, नढाँटी भन्नुपर्दा मैले पनि भोगेको चिज हो होइन। सधैँ नै अब हाम्रो इन्डस्ट्री यो अब के अरे मन्थली स्यालेरी आउनेवाला इन्डस्ट्री होइन होइन, फुल स्यालेरी पनि होइन, त्यो पनि अब त्यो हुँदैन।
अनि फुल स्यालेरी पनि आउनेवाला होइन फेरि।
यसरी त्यो आफ्नै काम गरेको पैसा माग्ने पनि भिखै मागे जस्तो गर्नुपर्छ कहिलेकाहीँ है। सो त्यो भएको हुनाले तर अब यहाँ तिमीले भने जस्तो त्यो कहिलेकाहीँ आफूलाई गाह्रो साह्रो परेको बेलामा अब अहिले यत्रो उमेर भइसकेर पनि यत्रो काम गरेर पनि फेरि बुवा आमासँग के माग्नु भनेर भन्नु, कहिलेकाहीँ त्यस्तै परेको बेलामा यो चाहिँ खै के भन्ने, लाइक यो इन्डस्ट्रीमा भएर एउटा चित्त नबुझ्ने हुन्छ नि, त्यो जुन बाहिर देखिन्छ त्यो भित्र हुँदैन भन्ने कुरा चाहिँ होइन। गाडी चढेर हिँड्यो भन्दैमा त्यो विचार चाहिँ गर्नुपर्छ कि त्यसलाई अहिले पछि गएर 2 दिनपछि त्यसको गाडीमा पेट्रोल हाल्ने पैसा पनि छ कि छैन भन्ने कुरा पनि सोचेर हिँड्नुपर्छ कि इन्डस्ट्रीमा चाहिँ।
कस्तो है, तर फेरि सबैलाई यही इन्डस्ट्री रहर लाग्दो लाग्छ।
त्यो देखावटी छ नि त होइन,
फेरि हो पनि, हाम्रो बिजनेस नै देखावटी हो होइन।
देखावटी छ होइन, त्यो सो बिजनेस
अभिनय गरेर मान्छेलाई झुक्क्याएर पैसा कमाउनु छ होइन।
हो, त्यही त, झुट बोली बोली
कस्तो लाग्यो सुन्दा कस्तो नराम्रो सुनिन्छ, झुटै त गरे हो नि त होइन।
हो
अभिनय भनेको झुट हो होइन। झुटलाई राम्रोसँग प्रस्तुत गर्न सक्यो भने सफल भयो, नभए असफल भयो।
एक्ज्याक्टली
अनि अडियन्सले त्यही अडियन्स बिचरा मलाई होइन, हामी पनि आज अडियन्स हुँदा मात्रै पनि होइन, अहिले अब मैले सिनेमालाई एकदम 10-11 वर्षबाट नजिकबाट निहालेको अनुभूतिले पनि एकदमै इमोसनल सिन आयो भने यो होइन नाटकै हो भन्दा नि इमोसनल भइन्छ होइन।
भइन्छ, एक्ज्याक्टली हो।
कस्तो चाहिँ चिज होला त यो।
यो गाह्रो छ, यो झुट बोली बोली दर्शकको माया, अब त्यो भनेको सो बिजनेस हो, त्यो सो बिजनेसमा चाहिँ सो अफ गर्नैपर्छ। फेरि म कहिलेकाहीँ सोध्छु कि आफू म त इन्डस्ट्रीको लागि खास होइन कि जस्तो पनि लाग्छ कि, जुन प्रकारको हुनुपर्छ नि त, खै यो इन्डस्ट्रीमा हुँदैन किन आएछु जस्तो पनि लाग्छ कहिलेकाहीँ। यो सो बिजनेसको हिसाबले चाहिँ काम गराइमा कहिलेकाहीँ तलमाथि भयो यताउता भयो, दर्शकले गरेको काम जतिमा माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ सबैले होइन। तर मुभीको सेटमा बसेर मात्रै काम गरेर अहिलेको जमानामा चाहिँ चल्दैन रहेछ कि। सोसियल मिडिया, सोबिज योहरू हुन्छ नि, यो चिजमा पनि आफूलाई ढाल्न सक्नु पर्दो रहेछ, जुनमा चाहिँ जुन चिज चाहिँ ममा 0% पनि खास छ जस्तो लाग्दैन मलाई। यो चिजहरू देख्दाखेरि चाहिँ am I fit in this industry जस्तो लाग्छ क्या मलाई। नत्र अब काम गरेको हिसाबले त I think म त्यस्तो नराम्रो कलाकार पनि हो जस्तो लाग्दैन मलाई होइन। तर यी सबै जुन अरू पार्टहरू छन् नि, त्यसले गर्दा चाहिँ म फिट इन नभइरहेको कि जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिम एउटा प्रश्न अनि नम्बरी सुन, म सिनेमाको खासै सबै अतिथिहरूसँगै पनि मेरो नेचर नै म कुरा गर्दिनँ, किनभने तपाईँहरू आउनु भनेकै तपाईँहरूको सिनेमाको प्रतिनिधित्व हो, अनि धेरै ठाउँमा बोलेर आउनुभएको हुन्छ होइन, अनि त्यही भएर म एउटै हुन्छ भन्ने कुरा त्यही नै हो सिनेमाको बारेमा।
एउटै कुरा फेरि मोनोटोनस हुन्छ
तर पनि हेर्ने अडियन्स पनि हाम्रो त्यस्तो वाइजर डिफ्रेन्ट अडियन्सहरू हुनुहुन्न होइन, त्यही भएर पनि मलाई सबैतिर भएका कुराहरू गर्न मन लाग्दैन। तर पनि फेरि अघि भन्यौँ नि हामीले, निर्माता बच्यो भने अर्को सिनेमा बनाउँछ, त्यसपछि उहाँको लागि चाहिँ सिनेमाको कुरा गर्नुपर्छ जस्तो लाग्छ। तर त्योभन्दा अगाडि 40 कटेपछि वैवाहिक जीवनमा रमाउनु भयो, अब तपाईँ 40 कट्नुभयो भने पछाडि 60 कट्नुभयो, टिका अङ्कल, अङ्कल भन्छु म खासमा होइन, लगभग 60 कट्नुभयो, अब त नाति नातिना हेर्ने रहर होला नि।
तिमीले घुमाइ फिराइ यही नै, तिमीले अलिकति त्यो चिजलाई डिफ्रेन्ट तरिकाले सोध्यौ होइन, नत्र पछि दुईवटा पछि तिनवटा कहिले हुने भनेर सोध्थे मान्छेहरू। होइन, बुवा खास 70 नै क्रस गरिसक्छ होइन, र होइन हाम्रो पनि इच्छा छ बुवाले छिटै नाति नातिना खेलाउन् भन्ने।
ओके, मेहनत अब तपाईँहरूको हो, जारी छ होला।
मेहनत जारी छ भने मेहनत एक्ज्याक्टली हो, त्यही हो त्यही हो।
मेहनत त हो नि, त्यो सबभन्दा ठुलो मेहनत हो जस्तो लाग्छ मलाई। मलाई जिममा भन्दा क्यालोरी त्यहाँ ज्यादा खर्च हुन्छ जस्तो लागिरहेको हुन्छ होइन,
अनि म जिम रेगुलर गइरहेको छु।
क्यालोरी बढाउन। राम्रो राम्रो। अब म खासै मेरो जिमको चाहिँ अनुभव छैन होइन, अरू कुरा भन्न मिल्दैन होइन, अहिले भन्न मिल्दैन होइन, अरू कुरा जिमको खासै छैन।
नभन, ठिकै छ अहिले।
अब त्यो जिमको पनि लिउँला म कुनै बेला अनि सुनाउला। सो अब चाहिँ यहाँको नयाँ सिनेमा होइन, यो मान्छेको आफ्नो आफ्नो जीवनको करियर यात्रा हो जस्तो लाग्छ मलाई। राजु गिरीजी पनि आफैमा एकदमै सफल सिनेमाहरू बनाएर आएको मेकर हो होइन। उहाँको करियरको सुरुवात हेर्ने हो भने होइन, उहाँले उहाँका सिनेमाका गीतहरू सुपरहिट हुन्थे, सिनेमाको पर्फर्मेन्स राम्रो हुन्थ्यो। बिचको एउटा फेज उहाँको पनि त्यस्तै आयो जस्तो लाग्छ मलाई। त्यो करियरमा उहाँको पनि अब बाँच्नु त पर्यो भन्ने हिसाबले धेरै सिनेमाहरू बनाउनु भयो जस्तो लाग्छ बिचमा मलाई एकपटक। त्यसले गर्दाखेरि उहाँलाई हेर्ने केही दृष्टिकोणहरूमा बदलाव आयो होला, चाहे त्यो इन्डस्ट्रीले होस् चाहे त्यो अडियन्सले होस्। तर हरेक मान्छे आफैमा प्रतिभाशाली हुन्छ, उसले कति आफ्नो प्रतिभा देखाउन सक्छ भन्ने मात्रै हो यो ठाउँमा होइन। सो यो सिनेमाबाट अपेक्षा होला, उहाँलाई पनि होला, तपाईँहरूलाई पनि होला, अडियन्सलाई पनि होला, सबैजनालाई होला। कस्तो छ सिनेमा खास?
सिनेमा अब बनिसकेपछि चाहिँ मैले पनि हेर्न चाहिँ पाएको छैन, त्यो अब डबिङको बेलामा गरे हो होइन। अनि बन्ने क्रमकै कुरा गर्ने हो भने चाहिँ सिनेमा हेर्ने बेलामा अडियन्सले रमाइलो महसुस फिल चाहिँ गर्नुहुन्छ उहाँहरूले, हुन्छ नि। यसमा रोमान्सदेखि लिएर कमेडीदेखि लिएर ड्रामा, एक्सन एउटा हुन्छ नि, एज एन एक्टर भएर मैले ती सबै चिजहरू जुन चाहिँ मैले केही वर्षसम्म खासै गर्न पाएको थिएन होइन, हुन्छ नि, त्यो चिज चाहिँ एउटा प्याकेज हुन्छ नि। मुभी एउटा सिनेमा भनेपछि इन्टरटेनमेन्ट एज एन लिड एक्टरले गर्ने हुन्छ नि, हिरोइनसँग रोमान्स, त्यसपछि अनि एक्सन फाइटहरू सबै एउटा त्यो इन्डस्ट्री मुभीमा हुनुपर्ने एउटा प्याकेज नै चाहिँ यो मुभीमा छ कि। त्यसैले मलाई पनि केही म आउन पनि अलि ग्यापै भइसक्यो मेरो होइन, धेरै पछि नै लाइक 3-4 वर्षै भइसक्यो जस्तो लाग्छ मलाई। त्यसै आउँदा चाहिँ एउटा मलाई पनि आश लागेकै एउटा मुभी हो। अब त्यो त अब 25 गते रिलिज हुँदैछ, अब त्यसपछि नै डिसाइड हुन्छ होइन। तर मलाई पनि आश लागेको एउटा राम्रो प्याकेज मुभी चाहिँ बनाएछ जस्तो लाग्छ मलाई।
यो चाहिँ निर्माताको दृष्टिकोणबाट चाहिँ मालामाल होस् भन्ने शुभकामना हो जहिले हाम्रो साइडबाट, त्यो सद्भाव र त्यो शुभकामना जहिले रहन्छ। तर मेरो चाहना चाहिँ सिनेमाका अचेल पैसा कमाउने स्रोतहरू विभिन्न छन्, हामीले हलमा मात्रै कुर्नु पर्दैन। आजकल डिजिटल राइट्सका कुराहरू छन्, विदेशतिर हामी देखाउन सक्छौँ, आजकल त फेस्टिभल्सहरूमा देखाउन सक्छौँ, च्यारिटी सो गर्न सक्छौँ, धेरै प्रकारबाट तपाईँलाई हलमा सिनेमा फ्लप भयो भनिए पनि निर्माताहरू सुरक्षित हुने धेरै बाटा र पाटाहरू छन्। मलाई चाहिँ जहिले पनि जो कोही कलाकारले पर्फर्मेन्स गर्दैछ भने उसले चाहिँ राम्रो गरोस् भन्ने चाहना हुन्छ। त्यही चाहना र त्यही अपेक्षा तपाईँसँग पनि छ। अनि अर्को चाहिँ आज सेड्युलमा यहाँ दुईजना हुनुहुन्थ्यो, नम्रताजी बिरामी हुनुभयो होइन। यो एट the and नोटमा मलाई रमाइलो गर्दै एन्ड गर्न मन लाग्यो। एकजना तपाईँ हुनुहुन्छ जो विवाहपछि मेहनत गरिरहनु भएको छ बच्चाको लागि, एकजना उहाँ हुनुहुन्छ म त नगरी पाउँछु भनेर कुदिरहनु भएको छ होइन।
हजुर हजुर ए
यो दामी कम्बिनेसन छ यहाँहरूको। दुईजना भएको भए म अझ फन पार्टहरू एक्सप्लोर गर्ने भन्ने चाह थियो, तर नम्रताजी अस्वस्थ हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना यहीँबाट। अनि अर्को चाहिँ सिनेमा इन्डस्ट्री सदैव सद्भावपूर्ण र सौहार्दपूर्ण रहोस्, यो पनि कामना। जहिले पनि जे जति कामहरू गर्दै हुनुहुन्छ भविष्यका दिनहरूमा त्यसको लागि शुभकामना। अब चाहिँ भेट भइराखोस्, यो भेट भइ त राखेको छ क्यामेरा पछाडि त हाम्रो होइन, त्यति धेरै ग्याप पनि भएको छैन क्यामेरा पछाडि, तर क्यामेरा अगाडि चाहिँ धेरै नै ग्याप भयो हाम्रो होइन। हामी पनि बदल्यौँ, बदलिसक्यौँ, अलिकति राम्रो ठाउँ बनाउने अवस्थामा पुगिसक्यौँ होइन। तपाईँसँग पनि भेट भइराखोस् भन्नुको मतलब धेरै कामहरू गरिराख्नुहोस् अब चाहिँ। अनि मेकर्सहरूलाई पनि यो दाई भएको नाताले होइन, एउटा राम्रो कलाकार भएको नाताले अनुरोध, विचार गर्नुहोस् काम गराउँदाखेरि होइन। ब्रान्ड भ्यालु काम गराएपछि बन्ने हो, काम नगराएपछि पनि ब्रान्ड भ्यालु बन्दैन कि यो संसारमा होइन। तपाईँले जति काम देखाउन पाउनुहुन्छ अथवा जति पनि एउटा कलाकारबाट काम निकाल्न सक्नुहुन्छ त्यसपछि नै ब्रान्ड भ्यालु बन्ने हो। यहाँ दुई चारजना लाई त्यो ब्रान्ड भ्यालुले कहिलेकाहीँ असर गरे जस्तो लाग्छ कि उहाँहरूले पर्फर्मेन्समा जति मेहनत गरे पनि क्रिटिसाइज खाइ नै रहनु भएको हुन्छ उहाँहरूले होइन। उहाँहरूले मेहनत गर्नुभएको हुन्छ, जो कोही आउँदा पनि सुरुवातमै राम्रो भएर कोही पनि आउँदैन कहिले पनि होइन। त्यो गर्दै जाँदा सुध्रिँदै जाने, अनुभूति गर्दै जाने हो। मलाई पनि पहिला पहिला क्यामेरा मान्छे लिँदाखेरि क्यामेरामा देखिँदो रहेछ है भन्ने पनि थाहा थिएन मलाई। म रेडियोबाट डाइरेक्टली जम्प गरेको मान्छे हो मैले होइन। रेडियोको जागिरमा रिजाइन गरेर बसेको मान्छे, ए यहाँ जागिर छ भन्दाखेरि के हो कसो हो नसोधिकन म हिँडेको मान्छे हो। तर आज एटलिस्ट प्रेजेन्टेबल भएर प्रेजेन्ट हुन सक्ने मैले बुझेँ 10-11 वर्षको आफ्नो यात्रामा, डिजिटल मिडियाको यात्रा 8-9 वर्षको भयो मेरो होइन। त्यो बुझेँ भनिसके पछाडि मलाई तैँले यस्तो अभिनय गरेको छस्, यस्तो टेलर काटेको छस्, के छ अब अडियन्सलाई भन् त भन्ने ठाउँको भएको मान्छेलाई त प्रोग्रेस हुनको लागि यति टाइम लाग्यो भने तपाईँहरूले त पात्रमा, झुटो पात्रमा अभिनय गरेर होइन रियलिस्टिक बनाएर देखाइदिनु पर्ने छ। त्यसको लागि कति मेहनत हुन्छ भन्ने त्यो अडियन्सहरूले पनि बुझ्न थाल्नु भएको छ आजकल त, र मेकर्सहरूले पनि बुझ्नुहोस्। यही कामना, यही शुभकामना मेरो तर्फबाट तपाईँलाई। सिनेमा रिलिज हुँदैछ, यसको लागि पनि धेरै धेरै शुभकामना। एट the end note त्यही हो, अडियन्सलाई पनि त्यही अब सिनेमा हेर्न आउनुहोस् भन्ने तपाईँले पनि त्यही नै अनुरोध गर्ने हो, हाम्रो साइडबाट पनि त्यही नै अनुरोध हो। अरू चाहिँ यहाँलाई धन्यवाद, केही भन्न मन छ?
मैले भन्नुपर्ने कुराहरू सबै मदन तिमीले भनिदियो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब 25 गते मुभी रिलिज हुँदैछ, गएर हेरिदिनु होला। एटलिस्ट हेरेर प्रतिक्रिया दिनुभयो भने चाहिँ राम्रो नराम्रो, नराम्रो गरेको छु भने फ्युचरमा कसरी त्यसलाई सुधार्ने होइन, त्यो सुनेको भरमा होइन। अब तिमीलाई मन नपरेको चिज अर्कोलाई मन पर्न पनि सक्छ नि त। सो हाम्रो यहाँ बानी चाहिँ अझै के छ भने चाहिँ ए त्यसले त त्यो हेरेर आएको झुर्छ भनिदियो, म पनि गइनँ भन्ने टाइपको छ कि। सो एटलिस्ट गएर हेरिदिएर चाहिँ प्रतिक्रिया दिनुभयो भने चाहिँ त्यसलाई हामी फ्युचरमा या एक्ज्याक्टली।
स्वीकार्छौँ। Thank you दाइ।
Thank you.
Thank you.